सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डमर बहादुर विकज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका जिल्ला समन्वय कञ्चनपुर जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, त्यसै गरी बेलडाँडी गाउँपालिकाका उपाध्यक्षज्यू, अग्रभागमा उपस्थित विभिन्न वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र वडा सदस्यज्यूहरू, त्यसै गरी प्रदेश प्रहरी कार्यालय पाल्नुभएका इन्सपेक्टर साहब, इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका इन्सपेक्टर साहब, इलाका प्रहरी कार्यालय बेलडाँडीका इन्सपेक्टर साहब लगायत विभिन्न युनिटहरूमा रहेर सीमा युनिटमा रहेर कार्यरत प्रहरी नायब निरीक्षक, प्रहरी सहायक निरीक्षक एवं हवलदार साहबहरू लगायत उपस्थित सम्पूर्ण प्रहरी कर्मचारी एवं पत्रकार मित्रहरू, भद्र भलाद्मी सज्जनवृन्द, सम्पूर्णमा यस महत्त्वपूर्ण कार्यक्रम जुन हाम्रो श्रद्धेय प्रहरी नायब महानिरीक्षकज्यूको परिकल्पनामा यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। सर चाहिँ अलि अगाडि नै हो बदली भएको, यो एउटा सीमा स्तरीय सीमा नाकाहरूमा त्यहाँको जनप्रतिनिधिहरूसँग एउटा कार्यक्रम राखौँ भन्ने खालको जुन सरबाट एउटा आदेश भएको थियो, कल्पना गरिएको थियो, त्यो आज पुरा भएको छ। आज हामीले यो कार्यक्रम राख्न सफल भएका छौँ। अघिल्लो महिनामा अलिक सबैजना व्यस्त भएको अवस्था पनि थियो र आज यस कार्यक्रममा सीमा नाकामा रहेर आफ्नो यहाँको नागरिकको सेवामा रहनुभएका हाम्रो जनप्रतिनिधिहरू र नागरिक, स्थानीय नागरिकको रूपमा पनि यहाँहरू हुनुहुन्छ। त्यसै गरी बिना वर्दीको नागरिक रूपमा यहाँहरू आफ्नो कार्य गरिरहनु भएको छ, बिना वर्दी प्रहरीको रूपमा। त्यसै गरी प्रहरीको हिसाबले हाम्रो सुदूरपश्चिम प्रदेशकै प्रमुखज्यू र जिल्ला प्रहरी कार्यालयबाट म पनि आएको छु। यहाँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ प्रहरी उपरीक्षक खड्क बहादुर खत्री, म जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत रहेको 3 महिना भएको छ। सम्पूर्णमा हार्दिक स्वागत गर्दै स्वागत मन्तव्य त यही हो। अब स्वागत मन्तव्य भनेर भाषण गर्नुभन्दा पनि केही कुराहरू यहाँको विषयमा, यो सीमा नाकामा भएका विषयहरूको थोरै तथ्याङ्कहरू पनि हामीले यहाँ के लागेको भन्दाखेरि यो राख्ने अनुमति चाहन्छु। अब यहाँनिर शान्ति सुरक्षाको कुरा गर्दाखेरिमा अलिकति समस्याहरू, विशेष गरी सीमा नाका रहेकोले अब भारतीय सीमा नाकामा हुन सक्ने विभिन्न आपराधिक क्रियाकलापहरू र जुन आपराधिक क्रियाकलाप चाहिँ विशेष गरी हामीले भन्ने गर्दछौँ लागु दुर्व्यसन बढ्यो, दुर्व्यसनको कारणले चाहिँ अपराधहरू बढ्यो भन्दै आएको सन्दर्भमा यो कार्यक्रम पक्कै पनि यसले चाहिँ त्यस्ता अपराधहरू न्यूनीकरण गर्नलाई केही कोसिस हुन साबित हुनेछ भन्ने मैले आशा लिएको छु। र यो इलाका प्रहरी कार्यालय बेलाैरी चाहिँ 2031 सालतिर नै निकास इलाका प्रहरी कार्यालयको रूपमा निकास भएर सही सालको नेतृत्वमा त्यति बेला बस्दै गरेको र जुन पछिल्लो 45 सालको साउन 1 गतेदेखि प्रहरी निरीक्षक कार्यालय प्रमुख रहेर क प्रकार क श्रेणी प्रकारको रूपमा चाहिँ कार्यक्रम आएको कुराहरू यहाँसँग निवेदन गर्न चाहन्छु। र यसले बेलाैरी नगरपालिकाको त लगभग सबै 8वटा वडासम्म हेर्छ भने 9 नम्बर वडाको दुईवटा तिनवटा खजुवा बस्ती हेर्ने कुराहरू यहाँलाई विदितै छ। त्यसै गरी लालझाडी गाउँपालिकालाई पनि यसले 2, 3, 4, 6 नम्बर वडा कार्यालय अन्तर्गतका एरियाहरू यहाँबाट पुलिसिङ हुन्छ। यहाँको जनसङ्ख्या 53,544 भनेर राखिएको छ, यसमा तलमाथि हुनसक्छ। जम्मा क्षेत्रफल अब 140.55 वर्ग किलोमिटरमा यो फैलिएको। त्यसै गरी यो हाम्रो इलाका प्रहरी कार्यालय यहाँको बेलौरीको त्यति बेला नै निकास गरेको भनेको एउटा राम्रो भवन पनि एउटा छ। यो 8,495 वर्गमिटरमा अवस्थित छ। त्यो क्षेत्रफल त्यतिको जग्गा छ र पुरानो जग्गा त हाम्रो कुरा छँदैछ। र यो इलाका प्रहरी कार्यालय अन्तर्गत रहेका चौकीहरूको विषयमा यहाँलाई विदितै छ। र प्रहरीको हिसाबले चाहिँ यहाँ अहिले यहाँलाई पनि कति वडाज्यूहरूले भन्नुभयो भने प्रहरी कम भयो, चौकीमा प्रहरी कम भयो भन्ने गुनासो पनि आउने गरेको छ। इलाकालाई भन्नुहुन्छ होला, हामीलाई पनि कहिले भन्ने गर्नुहुन्छ प्रहरी हामी पठाइदिनु पऱ्यो भनेर। त्यो हाम्रो अलि मेन पावरको अभाव, जनशक्तिको अभाव त जतासुकै व्याप्त नै छ। त्यसमा पनि यो ठाउँ पनि मेन पावरको अभावबाट अछुत छैन। र 21 किलोमिटर को एरिया चाहिँ सीमा नाकासँग जोडिँदै त्यत्रो लामो इलाका फैलिरहेको अवस्थामा यसलाई पक्कै पनि सुरक्षाको कमी पक्कै पनि छ। र जहाँ मुख्य भन्सार नभएर छोटी भन्सारको रूपमा एउटा भन्सार बैशाखी भन्ने ठाउँमा रहेको कुराहरू पनि यहाँलाई विदित छ। त्यसै गरी 20वटा सीमा स्तम्भहरूको संरक्षणको लागि विशेष गरी सशस्त्र प्रहरीहरू तैनात भएको कुराहरू यहाँलाई जानकारी छ। र यसमा पनि नेपाल प्रहरीको तर्फबाट पनि यसको अपडेटहरू राख्ने कामहरू, यसलाई सुरक्षा गर्ने कामहरू त भएकै छ। अब विशेष गरी यहाँको यो एरियामा घट्न सक्ने घटनाहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ लागु औषधको कारोबार चाहिँ धेरै ठुलो मात्रामा त्रिभुवन बस्तीमा हामीले यसभन्दा अगाडि हामीलाई पनि थाहै छ। त्यहाँ हामीले बरामद भएको लागु औषधको मात्रा हेर्दाखेरि चाहिँ लागु औषधको चाहिँ यहाँ यो अलिकति ट्रान्जेक्सन हुने ठाउँ भनेर हामी बुझ्न सक्छौँ। र अन्य अवस्थामा पनि हामीले हप्तामा लगभग एक ठाउँमा दुई चारजना लागु औषध प्रयोगकर्ताहरू अथवा लिएर आउने मान्छेहरू समात्दै गर्दाखेरि पक्कै पनि यो लागु औषधबाट अछुत छैन। र स्थानीय केही युवा यो वृद्धलाई प्रयोग गर्ने कुराहरू त हामीले कमै पाएका छौँ, तर बच्चाहरूले भन्नु होइन। र विशेष गरी युवा अवस्थामा रहेको 25बाट 40 वर्षसम्मको युवा अवस्थामा रहेका विद्यार्थी अथवा अन्य विद्यार्थी जीवन छोडेर कहिले इन्डिया गएर फेरि फर्केर आउने अनि यता केही काम गर्दै गरेका युवाहरू चाहिँ लागु औषधको कुलतमा फसेको पाइन्छ। र त्यस्तो लागु औषधमा चाहिँ खैरो हेरोइनको विषयमा अब केही कुरा जान्नु पनि पर्दछ। यहाँहरूले पनि केही कुरा के त लागु औषध कस्तो खालको भनेको यहाँले बुझ्न पनि जरुरी छ सरहरूले। जस्तो अब यो एम्पुलहरू हुन्छ भन्ने छ, त्यसै गरी ट्याब्लेटहरू हुन्छ र लागु खैरो हेरोइनहरू भन्ने कुराहरू अथवा चरस र गाँजाको रूपमा चाहिँ त्यस्ता गाँजाजन्य पदार्थहरू पनि प्रयोग गर्ने कुराहरू सरहरूलाई केही जानकारी चाहिँ पक्कै पनि हुनुपर्दछ। यो जानकारी लिनुपर्ने विषय पनि भयो। किनभने हामी पनि एउटा अभिभावक हौँ। अभिभावकले हाम्रा विद्यार्थी, हाम्रा सन्ततिहरू, सन्तानहरू कता छन् के छन् यो बुझ्नु पनि जरुरी देखिएको अवस्था छ। त्यसै गरी अब यहाँनिर सवारी दुर्घटनाको घटनामा एउटा अब हाम्रै जुठा लगे भन्ने चर्चा गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ अहिलेसम्म यो आर्थिक वर्षमा सवारी दुर्घटनाबाट कसैको ज्यान गएको छैन। पक्कै पनि यो सुखद क्षण हो र केही घाइतेहरू भए तापनि यो सवारी दुर्घटनामा अलिक कमी नै भएको सुखद अवस्था हामीले यो सुन्न पाउँदा खुसी लाग्छ। र सवारी दुर्घटनाबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरणको लागि चाहिँ ट्राफिक प्रहरी कार्यालयहरूले गर्नुपर्ने चेक जाँचमा सबैको सहयोग गर्नुपर्छ। त्यसमा यहाँहरूले पनि आफ्नो समूहहरूमा, आफ्नो विभिन्न मिटिङहरूमा यो कुराहरू पनि यहाँहरूले चर्चा गर्दै आउनुभएकै छ होला भन्ने मलाई लाग्छ। र त्यसै गरी ब्याङ्किङ दोषी सम्बन्धी अपराधहरू, आर्थिक अपराधहरू अहिले बढ्दै आएको अवस्थाहरू यहाँलाई विदितै छ। त्यसको कारणले पनि अलिकति प्रहरी इङ्गेज हुनुपर्ने अवस्था रहन्छ। त्यसै गरी घरेलु हिंसाको कुराहरू हामीले सधैँ थाहा पाउनुपर्ने कुराहरू केही विभिन्न यो लैङ्गिक हिंसा, घरेलु हिंसामा काम गर्ने केही एनजिओ आइएनजिओहरू पनि हुन्छ, सामाजिक सङ्घ संस्थाहरू पनि हुन्छ, उहाँहरूले पनि यस विषयमा चर्चा गरेको र यस्ता केसेसहरूको बारेमा आइडेन्टिफाई गरेको र सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको पाइन्छ। त्यसमा पनि यहाँको पक्कै पनि ध्यान भएको छ, यहाँले मद्दत गर्नुभएकै छ। र लागु औषधको कुरा गर्दाखेरि थोरै यो अहिले पनि मुद्दा, यो आर्थिक वर्षमा पनि एउटा मुद्दा अब आइसकेको छ लागु औषध सम्बन्धी, खैरो हेरोइन सम्बन्धी भने अघिल्लो वर्षमा 19वटा मुद्दाहरू चाहिँ दर्ता भएको थियो इलाका प्रहरी कार्यालयमा। त्यसै गरी त्रिभुवन बस्तीको इलाकाको कुरा गर्ने भने सर दाजु पनि हुनुहुन्छ, त्यतापट्टि पनि 19वटा मुद्दा अघिल्लो वर्षमा चलेका थिए भने यो आर्थिक वर्षमा यो आजको 12-13 दिनमा पनि 3वटा मुद्दा दर्ता भइसकेको छ। त्यसै गरी बेलडाँडीमा पनि अघिल्लो आर्थिक वर्षमा 9वटा मुद्दा दर्ता भएको थियो र यो आर्थिक वर्षमा अहिले मुद्दा दर्ता भएको छैन। त्यसै गरी यो चालु आर्थिक वर्षमा चाहिँ 4वटा मुद्दा दर्ता भएर 12 ग्राम खैरो हेरोइन चाहिँ बरामद भइसकेको छ त्यो यो सीमा नाकाको एरियामा। मतलब यो 10-12 ग्राम हेर्दाखेरि परिणाम सानो हो तर त्यसले पुर्याउने असर चाहिँ ठुलो छ। एउटा व्यक्तिलाई यति उति भन्दा पनि त्यो खैरो हेरोइन भनेको लगभग लागु औषधको अन्तिम अवस्था हो। खाएर सिरिन्ज अन्तिममा चाहिँ सिरिन्ज प्रयोग गर्छ भन्नुहुन्छ हामीले लागु प्रयोगकर्ताले। तर यो यो मात्रा पनि ठुलो मात्रामा यसरी लागु भित्रिरहेको अवस्था छ। यहाँलाई यो निवेदन गर्न चाहेँ। र यिनै विभिन्न अपराध र लागु लगायतको अनि सामाजिक अपराधको अथवा विकृति विसङ्गतिको विरुद्धमा यहाँको प्रहरी, यहाँको स्थानीय जनता, नागरिकहरू र अब यहाँको जनप्रतिनिधिहरू मिलेर विभिन्न कार्यक्रमहरू भइरहेका छन्। यहाँहरूलाई पनि त्यो रेकर्डहरू होला, यहाँहरूको त्यो अभिलेख होला आफूले गरेका क्रिया कार्यक्रमहरूको सम्बन्धमा। जस्तै अब यहाँ इलाका प्रहरी बेलौरीबाट आत्महत्या सम्बन्धी 13वटा कार्यक्रम भएको पाइयो। त्यसै गरी चोरी लुटपाट सम्बन्धमा प्रोग्राम भएको पाइयो। लागु औषध सम्बन्धी, लागु औषध दुर्व्यसन सम्बन्धमा सचेतनामूलक कार्यक्रमहरू 27वटा भएको पाइयो। साइबर क्राइम सम्बन्धीमा पनि सचेतनामूलक कार्यक्रमहरू भएको छ। त्यसै गरी मानव विस्फोटन सम्बन्धमा, घरेलु हिंसा सम्बन्धमा, बहुविवाह अनि जातीय छुवाछुत, लैङ्गिक हिंसा सम्बन्धी ट्राफिक सचेतनाको कुराहरू छ। त्यसै गरी पूर्व प्रहरीहरू यहाँ सङ्गठनको सदस्यहरू हुनुहुन्छ, उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू लगायत यो ट्र्याक्टर बहस पछिल्लो समयमा भएको एउटा कार्यक्रम, त्यो सम्बन्धमा यहाँहरूलाई स्मरण गराउन चाहेँ। र यस्तो खालको विभिन्न प्रचार प्रसारमूलक कार्यक्रमहरू, यो विकृति विसङ्गति र अपराधको विरुद्धमा जति सचेतनामूलक कार्यक्रम गरिन्छ त्यति नै त्यसले पनि केही अपराध न्यूनीकरणमा सहयोग पुग्छ भन्ने हेतुले चाहिँ त्यस्ता क्रियाकलाप पनि यो इलाका प्रहरी कार्यालयको तर्फबाट गर्दै आएको छ। र के पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु भन्दाखेरि प्रदेश प्रहरी प्रमुखज्यू र जिल्ला प्रहरी कार्यालय बिचमा हरेक आर्थिक वर्षको सुरुमा चाहिँ कार्य सम्झौता हुने गर्दछ र अघिल्लो वर्षमा पनि कार्य सम्झौता अनुसार सरबाट केही हामीले गरेका क्रियाकलापको बारेमा हामीले ब्रिफिङ गरिसकेका छौँ र सरबाट निर्देशन आइसकेको छ र आगामी वर्षमा त्यो हुने नै छ। र जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयको बिचमा पनि सम्झौताहरू हुन्छ र उहाँहरूले पनि आफ्नो यो क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। र यति भन्दै अब यहाँ पनि दुईवटा कलेजहरू रहेछन् होइन। अब बेलौरीको इलाकामा अब अझै त्रिभुवन बस्तीतिर उतातिर पनि अरू छन्। अब संस्थागत र सामुदायिक विद्यालयहरू 50वटा छन्, निजी विद्यालय 25वटा छन्। यो विद्यालयमा 9-10 क्लासमा पढ्ने विद्यार्थीहरू अथवा 9, 10, 11, 12मा पढ्ने विद्यार्थीहरूको सम्बन्धमा चाहिँ विशेष गरी गार्जेनहरूले चाहिँ ध्यान पुर्याउनु पर्ने देखिन्छ। अब कति विद्यार्थीहरू हुन्छ यहाँ ठ्याक्कै मैले भएन। लगभग 77वटा इन्स्टिट्युसनहरू, यो एजुकेसनल इन्स्टिट्युसनमा कति विद्यार्थीहरू पढ्नुहुन्छ होइन, ती विद्यार्थीहरू चाहिँ हामीले सही शिक्षा त एउटा सरहरूबाट चाहिँ रेगुलर औपचारिक शिक्षा त भएकै छ, तर अनौपचारिक शिक्षाहरू हामीले कसरी दिइरहेका छौँ। अब अहिलेको समयमा चाहिँ साइबर अपराध सम्बन्धी र लागु औषध दुर्व्यसन र अपराधहरू सानसानो विषयमा केही यस्ता शिक्षाहरू दिन जरुरी छ भन्ने मैले ठानेको छु र आगामी दिनमा त्यस्ता कार्यक्रमहरू हुने नै छ। र अन्य खुला सिमानाको कारणले हुने चोरी तस्करी होइन को कुराहरू पनि त्यतिकै छ। भन्सार हुँदै आउनुपर्ने चिजहरू चाहिँ खुला नाकाको कारणले त्यसको फाइदा उठाएर चाहिँ व्यापारीहरूबाट अथवा त्यस्तो तस्कर गर्ने व्यक्तिहरूबाट भन्सार छोडेर सामानहरू निकासी पैठारी गर्दाखेरि पक्कै पनि त्यसले सरकार अथवा देशको राजस्वमा घाटा पर्दछ। त्यसको लागि पनि यहाँ जनप्रतिनिधिहरूबाट केही न केही त्यस्ता व्यक्तिहरूको सम्बन्धमा र आफ्ना आफ्ना निकायबाट यो समन्वय सहकार्य भइरहेकै छ भन्ने मैले ठानेको छु। र पछिल्लो समयका समस्या चुनौतीहरू धेरै छन्। अब यहाँ विपदको पनि अलिकति सम्भावना जोखिमपूर्ण ठाउँ भएको हुनाले यो मानवीय तर्फबाट आउने सक्ने जोखिम जुन सडक दुर्घटना छ त्यसबाट हामी बच्नुपर्नेछ। दैवी प्रकोपबाट हुने यो विपद सम्बन्धी जोखिमबाट हामी बच्नुपर्नेछ। र हामी आफैले विशेष गरी यो युवा अवस्थामा आफू थोरै कन्ट्रोल हुन नसक्दाखेरि निस्कन सक्ने जोखिम त्यो पनि एउटा विपदको रूपमा अहिले आइरहेको अवस्थामा यो विशेष गरी आजको यो प्रोग्राममा यस्तै लागु औषध केही बढी फोकस गरिएको छ नि त। यो यस विषयमा यहाँहरूको एकदमै अन्तर्क्रियात्मक ढङ्गले हामी छलफल पनि गर्नेछौँ। र आजको यस छलफल अन्तर्क्रिया कार्यक्रममा हाम्रो आफ्नो अमूल्य समयलाई यहाँले दिएर यहाँहरू यहाँ पाल्नुभएको छ। त्यसको निम्ति जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, प्रदेश प्रहरी कार्यालय र यहाँ इलाका प्रहरी कार्यालय बेलौरीको तर्फबाट समेत पनि सम्पूर्णमा हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु र आजको यो कार्यक्रमको पुनः सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको साथ सहयोग सधैँ रहिरहनेछ। प्रहरीलाई दिनुपर्ने सूचनाहरूको सम्बन्धमा सधैँ साथ सहयोग गर्नेछ। यहाँहरू जनप्रतिनिधिको प्रहरीको रूपमा रहँदै गर्दा र जनप्रतिनिधिको रूपमा रहँदै गर्दा हाम्रो अपेक्षा धेरै रहन्छन् यहाँहरू समक्ष। त्यस्ता अपेक्षाहरूप्रति पनि यहाँहरूको सदा सहायता र सकारात्मक सुझाव सल्लाहको निम्ति पुनः आह्वान गर्दै यहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो यो छोटो त नभनौँ, अलिक लामो पनि भयो, केही मैले यहाँहरू समक्ष केही आफ्नो तथ्याङ्कहरू पनि राखेँ। यति कुरा राख्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।
धन्यवाद सर, महत्त्वपूर्ण मन्तव्यका लागि।